हजुर, विभिन्न ठाउँमा चलिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह तथा नमस्ते। अहिले म क्यालिफोर्नियाको पासाडेना भन्ने ठाउँमा छु अनि अहिले म तालिममा जान लागेकोले तपाईँलाई अचम्म लागेको यो के दाम्लो लाएर यसरी म प्रायः लाउँदिनँ, तर पनि यो तालिममा चाहिँ यो लाउनै पर्छ, त्यस कारणले लाएको। तर अहिले भने म तपाईँलाई बाइबलको एउटा खण्ड, येशू ख्रीष्टले एकचोटि के भन्नुभएको थियो भने तिमीहरू मेरो गवाही हुनेछौ भनेर भन्नुभएको थियो। अनि गवाही हुने भनेको चाहिँ के हो? गवाही हुने भनेको जस्तै तपाईँले चाहिँ मानिलिउँ तपाईँ बाटोमा जाँदै हुनुहुन्छ अनि त्यसपछि त्यहाँ दुईजना मान्छेले एकले अर्कालाई पञ्च हानेको देख्नुभयो, बक्सिङ हानेको देख्नुभयो भने तपाईँले त्यो कुरो भन्नु, तपाईँले जे देख्यो, तपाईँको जीवनमा जे भयो त्यो भन्नुलाई हामी गवाही भन्छौँ। अनि क्रिस्चियन गवाही भनेको चाहिँ तपाईँ ख्रिस्टमा आउँदाको मात्र होइन, तपाईँको जीवनमा प्रभु येशू ख्रिस्टले जे जे गर्नुभयो ती सबै गवाही हुन्। जस्तै उदाहरणको लागि के अरे यो अस्ति अस्तिको हप्तासम्म म खास अब नेपाल फर्किने तयारी गर्दाखेरि मेरो जीवनमा अब के गर्ने होला, कसरी तयारी गर्ने होला, बालबच्चाहरूलाई के गर्ने होला भनेर एकदमै म आत्तिएको अवस्था थिएँ। तर प्रभु येशू ख्रिस्टले फेरि त्यो कुरोबाट माथि जानलाई मलाई सहायता गर्नुभयो है। अनि त्यसरी नै तपाईँको जीवनमा प्रभु येशूले रिस, चिन्ता, डर, फिक्री, आपद विपदबाट कसरी छुट्याउनु भयो ती कुरोहरू कसैलाई भन्नुलाई गवाही भनिन्छ। प्रभु येशू ख्रिस्टले तिमी मेरो वकिल हुनेछौ पनि भन्नु भएन, तिमी मेरो पुलिस हुनेछौ पनि भन्नु भएन, तिमी मेरो न्यायाधीश हुनेछौ पनि भन्नु भएन है। हाम्रो काम त्यो होइन, हाम्रो काम चाहिँ गवाही हुने हो। अनि गवाही हुनलाई अहिलेको यो संसार मलाई जहाँसम्म लाग्छ आजभन्दा 10 वर्ष अगाडि जति दयालु थियो आज झन् निर्दय बनेका छन्। आजकल मान्छेहरू झन् एकदमै निर्दय। अहिले प्रचण्डको फोटो के कुकुरसँग टाँसेर, कसको कुकुर के अरे केसँग टाँसेर माथि यति निर्दय भइरहेछ, अरूलाई उडाउने, अरूलाई हेप्ने, अरूलाई होच्याउने मात्र गरिरहेछ। अहिले के अरे टिभीमा जुन चाहिँ कलाकारले सबैभन्दा बढी चाहिँ नि के अरे नेताहरूको चाहिँ घोच्न सक्छ, तिनीहरूलाई पछार्न सक्छ, तिनीहरूको चाहिँ कदर गरेर हेरिन्छ। यस्तो निर्दय संसारमा हामीले ख्रिस्टको प्रेम देखाउन सिक्नुपर्छ। अनि ख्रिस्टको प्रेम हेर्नलाई एउटा तरिका चाहिँ हामीले कहिले पनि मानिसलाई होच्याएर हेर्नु हुँदैन, तल्लो वर्गको ठानेर हेर्नु हुँदैन। तपाईँले चर्चमा आउने ढङ्गबहादुरलाई जति आदर गर्नुहुन्छ, जति त्यसको चाहिँ त्यो मानिस भएकोले त्यो मानवीय हिसाबले त्यसलाई आदर गर्नुहुन्छ, त्यसरी नै तपाईँले वेश्यालय धाउने जङ्गबहादुरलाई पनि आदर गर्नुपर्छ। अवश्य पनि ढङ्गबहादुरको कदम राम्रो छ, त्यसको कदर गरिनुपर्छ। जङ्गबहादुरको कदम राम्रो छैन, त्यो वेश्यालय जाने कुरो त्यसको चाहिँ निरुत्साहित पार्नुपर्छ। र के अरे उसलाई आदर गर्यो भन्दैमा तपाईँ फेरि उसँगै के अरे जुन वेश्यालय धाएर वेश्यालय वृत्ति गर्नु भनेको पनि होइन है। तर हामी मानिसहरूले मानिसहरूको पाप जेसुकै होस्, प्रेमले मानिसको पापहरूलाई आँखा चिम्लिन सिक्छ र मान्छेलाई प्रेम गर्न सिक्छ। अनि म चाहन्छु हामी क्रिस्चियनहरू प्रेममा काँक्रो चाहिँ हर्लक्कै भर्न सकौँ र चोटमा भएका मानिसहरूलाई प्रेम गर्न सकौँ र हामी परमेश्वर जो प्रेम हुनुहुन्छ, जसले अनुग्रह देखाउनुहुन्छ, अनुग्रहको हामी चाहिँ एजेन्ट बन्न सकौँ। त्यसको लागि म तपाईँलाई चारवटा व्यवहारिक कदमहरू दिन्छु। पहिलो कुरो, तपाईँले ख्रिस्टको प्रेम मानिसहरूको बीचमा पुर्याउन चाहनुहुन्छ र देखाउन चाहनुहुन्छ भने चोटमा रहेका मानिसहरूको कुरो सुन्नुहोस्। तपाईँको वरिपरि चोटमा भएका मानिसहरू छ। कसैको श्रीमानले सौता हालेको हुनसक्छ, कसैको श्रीमती पहिलो गएको हुनसक्छ, कसै कुनै के अरे जवान केटाले उसको गर्लफ्रेन्डबाट धोका पाएको हुनसक्छ, कुनै जवानी केटीले उसको बोयफ्रेन्डबाट धोका पाएको हुनसक्छ। ती मानिसहरूको कुरो सुन्नुहोस्, उनीहरूसँग हुनुहोस्, ती मानिसहरूको कुरो सुन्नुहोस्, धेरै नबोल्नुहोस् र अन्तिममा प्रार्थना गर्नुहोस् र भन्नुहोस्, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई वास्ता गर्छु, केही पऱ्यो भने भन्नु भनेर भन्न सिक्नुपर्छ, पहिलो कुरो। भने दोस्रो कुरो, हामीले आवश्यकताहरू हेर्न सिक्नुपर्छ। मानिसहरूको, तपाईँको वरिपरि भएका मानिसहरूको आवश्यकता के छ? अहिलेका मानिसहरूले आवश्यकता देख्दैनन्, आफ्नो कुरो मात्रै, आफ्नो कुरो पुर्याउनलाई जे पनि गर्ने। तर हामीले चाहिँ अलिकति पर्खेर आफ्नो मात्र कुरो होइन, तर अरूको आवश्यकता के छ त्यो हेर्न सिक्नुपर्छ। जस्तै कोही मान्छेको चाहिँ खाना पाइरहेको छैन कि, कोही मान्छेको चाहिँ हस्पिटलमा कुर्दिने मान्छे छैन कि, ती कुरोहरू तपाईँले हेर्न सिक्नुहोस्। अनि त्यसरी नै शोकमा भएका मानिसहरू को साथी बन्नुहोस्, उनीहरूको कुरो सुन्ने, उनीहरूलाई सहयोग गर्ने।
शोकमा भएको भनेको मान्छे मर्दा मात्र होइन, जस्तै कसैको चाहिँ आफन्त बितेको हुनसक्छ, कसैको छोराछोरी के अरे स्कुल पढ्न गएकोले आमा चिन्तित बनिरहेको हुनसक्छ, कसैलाई कामबाट निकालिदिएकोले चिन्तित हुनसक्छ। कुनै न कुनै कुरो गुमाएकोले मानिस चिन्तित भएको छ भने ती शोकमा भएका मानिसहरूलाई हामीले उनीहरूको कुरो सुन्ने, उनीहरूलाई सहायता गर्न सिक्नुपर्छ भने चौथो कुरो चाहिँ एक्लो मान्छेहरूको तपाईँ साथी बन्नुहोस्। म के अरे 1997मा के अरे 6मा होला, 6मा काठमाडौँ आएको अनि ज्ञानेश्वर चर्चमा आएको। त्यतिखेर ज्ञानेश्वर चर्चमा करिब करिब 800 जति मानिसहरू हुनुहुन्थ्यो। अनि म गाउँबाट भर्खर आएको, अनि म सहरमा आएपछि त मेरो त क्रिस्चियनहरू त मेरो साथी एकदम कस्तो, अब गाउँबाट एक्लो बसेको मान्छे काठमाडौँमा क्रिस्चियनहरूसँग सङ्गति गर्दाखेरि कति रमाइलो हुन्छ होला भनेर आएको। त्यहाँ चाहिँ काठमाडौँमा आफू आफ्नो उमेरका केटाहरूलाई चाहिँ जयमसी कस्तो हुनुहुन्छ भनेको, ठिक छ ठिक छ ए ब्रो भन्दै, अनि फेरि चाहिँ त्यसपछि मेरो साथी कोही पनि नभइदिने। केटीहरूलाई त झन् कुरो गर्नै भएन, मलाई आफैलाई लाज लाग्ने है। अनि त्यसपछि बहिनीहरूलाई जयमसी भन्यो भने नि उनीहरू कस्तो बासनादार। अनि म काठमाडौँको ज्ञानेश्वर चर्चमा लामो समयसम्म म एक्लो महसुस गरेँ। मैले त्यहाँ भाँडा माझेँ, मैले त्यहाँ टोयलेट सफा गरेँ, मैले त्यहाँ जुत्ता मिलाउने काम गरेँ। म केही सानैदेखि केही गर्ने बानी भएकोले त्यो गरेँ। र त्यसको मतलब ज्ञानेश्वर नराम्रो भनेको पनि होइन, चर्चले माया गर्नुहुन्थ्यो। तर त्यतिखेरका जवानहरू, त्यतिका जवानीहरूले मेरो साथी कोही पनि हुन मानेनन् है। त्यसले मलाई त्यो चर्चभित्र लामो समयसम्म धेरै नै एक्लो महसुस गराएको थियो। अनि त्यसरी नै हाम्रो समाजमा कति मानिसहरू त्यस्तो अलिकति अप्ठ्यारो सोच भएको, अलिकति अप्ठ्यारो तरिका भएका मानिसहरू छ। तर हामी क्रिस्चियनहरूले त्यतिखेर मेरो लुगा लाउने ढङ्ग थिएन, त्यतिखेर मेरो बोल्ने ढङ्ग थिएन, त्यस कारण मेरो कोही पनि साथी हुन चाहेन। अनि त्यस्तै नै म जस्तै थुप्रै मानिसहरू तपाईँको वरिपरि हुनसक्छ जसको कोही पनि साथी हुन चाहँदैन। तपाईँ क्रिस्चियनहरूलाई मेरो उत्साह छ, तपाईँको मुख्य उद्देश्य तपाईँको मिल्ने साथी होइन, त्यस्तो साथीहरूको चाहिँ तपाईँ साथी बन्नुपर्छ। मेरो अहिले एउटा बानी चाहिँ सम्मेलनमा जहाँ गए पनि त्यहाँ चाहिँ जहाँ चाहिँ बढी भिड छ म त्यहाँ जान्न। म चाहिँ जहाँ चाहिँ एक्लो मान्छे छ, कसैले साथ दिएको छैन, त्यो मान्छेको गएर बस्छु। अनि तपाईँले पनि त्यो गयो भने त्यो मान्छेहरूको कुनै कुनैको जिन्दगीभरि साथी नपाएको हुनसक्छ, कुनै कुनैको कसैले चाहिँ नि उसलाई अलिकति आदरणीय तरिकाले नबोलेको हुनसक्छ। तपाईँ ख्रिस्टको गवाही हुनु छ भने, ख्रिस्टको प्रेम देखाउनु छ भने त्यस्तो एक्लो मान्छेहरू, कोहीसँग मिल्न नसक्ने मान्छेहरूको तपाईँ साथी बन्नुहोस्। तिनीहरूलाई तपाईँले अतिथि सत्कार गर्नुहोस्, तिनीहरूलाई तपाईँले सहायता गर्नुहोस्। यसरी तपाईँले ख्रिस्टको गवाही बन्न सक्नुहुनेछ। अनि तपाईँलाई यो हप्ता परमेश्वरले यस्ता मानिसहरूको बिचमा चलाउनु भएको होस् र ख्रिस्टको गवाही बन्न सक्नुभएको होस्। जस्तै उदाहरणको लागि भर्खर अस्ति हामी आउने बित्तिकै, म यहाँ आउने बित्तिकै म चाहिँ नि अब तालिममा अलिकति अगाडि आयो, म चाहिँ तालिममा यस्तो कस्तो ठाउँ कस्तो रहेछ भनेर हेर्न गएँ। अनि हामीलाई तालिम दिनुहुने शिक्षक आउनु हुँदाखेरि चाहिँ उहाँले क्रेडिट कार्ड बिर्सेर आउनु भएको रहेछ। त्यस कारणले उहाँले गाडी भाडामा लिन पनि पाउनु भएन। अनि उहाँको काम थुप्रै सिद्ध्याउनु बाँकी, अनि एकदमै निद्रा पनि राति सुत्नु नपाउनु भएको, एकदमै थकित हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ नि गाडी रेन्ट गरेको थिएँ। अनि मैले उहाँलाई ए म छु नि भनेर अनि मैले उहाँलाई पसल लगिदिने, सामान किन्ने, मिलाउने गरेँ। अनि उहाँ एकदमै उत्साहित हुनुभयो। प्रियहरू, सेवा गर्न सिक्नुहोस्। सेवा गर्ने मन बोकेका मानिसहरूलाई कहिले पनि दुःखले, डिप्रेसनले छुँदैन। सेवा खोज्नेहरूलाई हो, सेवा खोज्ने तन बोकेको छ भने तपाईँ दुखी हुने मूल है। सेवा गर्ने मन यो सुखी हुने मूल, सेवा खोज्ने तन यो दुखी हुने भूल। सेवा खोज्ने तन तपाईँको छ भने तपाईँ साह्रै दुखी, बिचरा तपाईँलाई म एकदम बिचरा भन्छु है। तर तपाईँको सेवा गर्ने बानी छ भने तपाईँलाई सितिमिति कुनै कुरोले छुन सक्दैन। र क्रिस्चियनहरू सेवा गर्ने कुरोमा चिनिनुपर्छ, प्रेम गर्ने कुरोमा चिनिनुपर्छ। परमेश्वरले तपाईँलाई सेवामा चलाउनु भएको होस् र यो मौका तपाईँले कुनै सेवा गर्ने मौका पाउनुभयो भने तपाईँले फेसबुकमा सेयर गर्नुहोस्। नाम भन्न मिल्दैन भने ठिक छ, मैले एकजना दाईलाई सहायता गर्न पाएँ, एकजना दिदीलाई उत्साह दिन पाएँ, एकजना बहिनीलाई यस्तो गर्न पाएँ भनेर भन्न सक्नुहुन्छ। तर तपाईँ बढ्दै रहनुहोला। अहिले भने बिदा चाहन्छु, अब म तालिमतिर लागेँ, भोलि फर्किन्छु। तपाईँहरू सबैलाई जय मसीह। अहिले नमस्ते, अहिले बिदा चाहन्छु है त, बाई।